अघि मलाई यस्तो खेलेर तैँले पैसा हार्छस् भनेको अहिले आफै खेल्न लाग्यो फेरि।
यो तलको चारवटा ढल्नु पर्यो। ल
10 रुपियाँ दिनु अहिले दिन्छु है।
खोइ तँलाई एउटा यस्तरी हुन्न क्या।
नहान्नु तपाईँले।
यहाँ कोक सोक काम छैन।
पर्यो।
खोइ तँले।
तपाईँ नहान्नु क्या।
यताले नि एउटा मलाई।
ए झन् बिगारिदियो।
काम छैन क्या यो।
फाइनलसम्मको यात्रा तय गर्न सफल मनोज गुरुङज्यूलाई पनि चाहन्छु।
ए, यहाँ सर्नु, टेक्नु यहाँ।
सञ्जय गुरुङज्यू।
ल फोटो
चाँडो गरिदिनु होला। सहभागी।
Hello everyone, welcome back to my YouTube channel. It's me Shanti. आज पनि न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु म तपाईँहरूको माझमा। आज चाहिँ हामी बडाबुढी मिलेर पोखरा महोत्सव हेर्न जाँदैछौँ, त्यही भएर चाहिँ यहाँ सरर गर्दै हिँड्दैछौँ है। अनि
साथीहरू, हामी चाहिँ अब पुग्नै लाग्यो है। अब मेलातिर पुग्नै लाग्यो, मेला आइपुग्यो। मेला आयो। एरिया हो यो चाहिँ। यो हो अमर सिंह। हाम्रो टिकट काट्दैछ यहाँ। हामी चाहिँ अब यहाँबाट हो।
ए साटम त this.
अफरमा पाउँदो रहेछ। ल है पोखरा महोत्सवको यहाँ। यस्तो छ। ल गाइज, अब हामी चाहिँ भित्र जाँदैछौँ। यो चाहिँ यहाँ अफरमा पाउँदो रहेछ क्या, त्यही भएर खान लगाएको हामी चाहिँ। मेरो पनि फोटो यहाँ गरिदिनु त बरु।
भरे फर्किँदा।
भर्ला नि है। यस्तो भाँडो।
आउनु जिम्बु टिम्बुरहरू, पाँच फुरनहरू, मेथीहरू हेर्नु है, 100 रुपियाँ पर्छ, 100 रुपियाँ पर्छ, मास बोडीहरू हेर्नु।
मोबाइल कभरहरू। हेर्दै हिँड्यो नि त अनि।
पछि बल्ल जानु। के के रहेछ?
हेर्दै हिँड्यो के के छ अनि।
यहाँ कराईहरू आँसी यहाँ रहेछ। हाम्रो आँसी छैन क्या है।
हाँसी हाम्रो छ, लैजाउँ ठुलो ठुलो।
जसले पनि लाउँछ, सुन जस्तै देखियो। हेर्दै हेर्दै हिँड्ने।
आयुर्वेदिक औषधि लागि हेर्नुहोस् है, सुगर प्रेसर दम बाथ ग्यास्ट्रिक ग्याङ्ग्रिन हार्ट तेल स्याम्पू साबुनहरू सबै छ। आयुर्वेदिक औषधि लागि हेर्नुहोस् है।
250 भयो।
हजुर त फुल दाजु। यो दाजु एक पिसको 2500, यताको लेसी दुईटाको 2500 हजुर। यो फेरि एक पिस 2500, यो डबलै दाजु। हजुर दाजु।
किङ साइजको, किङ साइजको
के हुने साइज। ल दाजु आउनु आउनु, हेरौँ दाजु हेरौँ।
होइन, अहिले फर्किने बेला लानुपर्छ।
होइन दाजु अहिले हेरेर यतै राख्ने हो कि तपाईँलाई हातमा बोक्नु पर्दैन भयो। हजुर यी यताले 2500मा दुईटा, यताको
ठाउँको हेर्दै जाऊँ क्या त।
अफर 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 50 पर्ने ग्रो ब्याग 100मा 3वटा रे। कति हो र यसको? गलबन्दीहरू। कति रहेछ? कति हो यसको? कति हो यसको? एउटालाई? ल साथीहरू, हामीले त चस्मा किन्यौँ है तिनवटा। कति के भयो? पायो? कति रे? पातलो हो कि यिनीहरू त? पातलो होला, अलि बाक्लो हेर्नु। जाडोमा त बाक्लो वाला लैजाउँ।
विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिताका निर्णायक गण्डकी प्रज्ञा प्रतिष्ठानका निवर्तमान उपकुलपति एवं वरिष्ठ नृत्य निर्देशक आदरणीय सूर्य गुरुङ सरको आगमन भएको छ। यहाँ आसन ग्रहणको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दै सम्मान व्यक्त गर्दै अब भने ढिला नगरिकन आजका कलाकारका आवाजलाई म तपाईँको माझमा जोड्न चाहन्छु।
ट्याटु रहेछ यहाँ।
आउनुहोस् है, 100देखि स्टार्ट फेस आर्ट पनि गर्नुहोस् है त। फेस आर्ट गर्ने भए यता आउनुहोस् है, नानीहरू नभए फेस आर्ट गर्ने।
एउटै रहेछ। के होला? ल अब यहाँ टिकटक बनाउने हो। चौडी गाई रहेछ यहाँ।
छोड्दै हालेपछि यस्तो हुन्छ रिना।
यहाँ
नाचेबानी सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि अवसर मिल्यो भने यहाँसँग जोडिन्छौँ र हामी लाइभहरू पनि गाउनेछौँ।
चौडी गाई, यहाँ चाहिँ टिकटक बनाउँछ सबै मान्छेहरूले त्यहाँनिर।
एकचोटि मलाई हौसला दिनुहोस् न जोरदार ताली। धन्यवाद छ यहाँहरूलाई।
ल
धेरै धेरै धन्यवाद छ प्रिय बहिनी सावित्री साई ठकुरीलाई यो मिठो प्रस्तुतिका निम्ति।
ए कति हो नि यहाँ माथि चढेको?
अझै एकपटक जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। युवाको जागर राष्ट्र निर्माणको आधार भन्ने।
भिडियो गरेको है।
विभिन्न क्षेत्रहरू जस्तै शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन, विपद व्यवस्थापन र नेपाली लोपोन्मुख
ल फोटो खिच्दिनु अब। यता यो उसलाई दिनु।
फाइनलसम्मको यात्रा तय गर्न सफल मनोज गुरुङज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ए यहाँ सर्ट टेक्नु यहाँ।
सञ्जय गुरुङज्यू अलिक चाँडै गरिदिनु होला, सहभागिताको मेडल ग्रहण गरिदिनु होला, मञ्चमा आइदिनु होला।
ल फोटो खिचिदिनु।
सबै खेलाडीहरू जो जसले यस प्रतियोगिताको फाइनलसम्मको यात्रा तय गर्न सफल हुनुभयो, कृपया मेडल ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
चस्मा लाउनु एउटा टोपी लाउनु खुवाइदिनु।
कृपया खेलाडी साथीहरूलाई खादा र मेडल दिएर सम्मान गरिदिनु हुन म युनाइटेड क्लब पोखराका अध्यक्ष श्री लोकबहादुर थापाज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष राजु श्रेष्ठज्यू र क्लबका वरिष्ठ उपाध्यक्ष श्री गणेश तिमिल्सिनाज्यूलाई समारोहमा सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु।
यहाँ फोटोग्राफर यता
त्यसै गरी अतिरिक्त क्रियाकलापको संयोजक गणेश खड्काज्यू र सहसंयोजक शङ्कर पौडेलज्यूलाई पनि समारोहमा सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु। राजेश गुरुङज्यू, राजेश गुरुङज्यू अलि चाँडै गर्नुहोला।
भयो।
द्वितीय हुन सफल स्याङ्जा जिल्लाको प्रतिनिधित्व गर्दै दुजित थापाज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँले यस प्रतियोगिताको फाइनलमा 14.13 मिटर दूरी पार गर्दै यस प्रतियोगितामा दोस्रो हुन सफल भएको छ। उहाँलाई फेटा लगाइदिँदै हुनुहुन्छ युनाइटेड क्लबका निवर्तमान अध्यक्ष श्रद्धेय श्री राजु श्रेष्ठज्यू। त्यसै गरी उहाँलाई खादा लगाइदिँदै हुनुहुन्छ अतिरिक्त क्रियाकलापका सहसंयोजक शङ्कर पौडेलज्यूले। त्यसै गरी मेडल लगाएर सम्मान गर्दै हुनुहुन्छ युनाइटेड क्लबका श्रद्धेय अध्यक्ष श्री लोकबहादुर थापाज्यू र नगद र डमी चेक दिएर सम्मान गर्दै हुनुहुन्छ क्लबका वरिष्ठ उपाध्यक्ष सांस्कृतिक व्यवस्थापन उपसमितिको संयोजक गणेश तिमिल्सिनाज्यू। अब यस प्रतियोगितामा सबैभन्दा लामो दूरीसम्म छेलो प्रहार गरेर प्रथम हुन सफल हुनुभएको छ लमजुङ जिल्लाको प्रतिनिधित्व गर्दै निशान परियार। उहाँले कुल 14.33 मिटरको दूरी पार गरेर उहाँ यस प्रतियोगितामा प्रथम हुनुभएको छ। उहाँको खेल जीवनको उन्नति प्रगतिको म कामना गर्न चाहन्छु। प्रथम हुने खेलाडीले कुल रकम 40,000 नगद प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ।
द्वितीय हुने खेलाडीले नगद रु 25,000 र तृतीय हुने खेलाडीले नगद रु 10,000 रुपियाँ प्राप्त गर्नुभएको छ। तिनै हुने लोकनृत्य खोज तथा
भदैलो जित्नेहरू यता आइपुग्यो।
100 रुपियाँको 7वटा,
100 रुपियाँको किन्नु त एउटा,
100 रुपियाँ कति रे?
7वटा, 7वटा दिउँ हजुरलाई नि।
8वटा।
100को दिनु।
कस्तो हो? पुरा गोलाइमा आउनु पऱ्यो कस्तो?
यहाँ गोलामा हाल्ने है,
त्यो त मैले थाहा छ यार, पुरा राम्रो बुझ्नु हावामा टच हुनु पऱ्यो।
एक साइडबाट टच हुनु पर्यो कि,
एक साइडबाट टच हुनु पर्यो अरे।
टच हुनु पर्यो एक साइडबाट, एक साइडबाट चाहिँ टच चाहिँ हुनु पर्यो है।
मान्दिनँ। उइ टच भयो, टच भयो।
भित्र आएर हेर्नु के, अलिकति भएन क्या।
ए भएन भएन, खै दिनु न, म टच गर्छु।
त्यस्तो पनि हुन्छ।
टच भयो क्या, हेर्नु त।
यो टच भयो, त्यो टच भएछ, टच भएछ।
ऊ त्यो बियर बियर बियर
भित्र आएर हेर्नु।
है, यो टच भएन भने
खोइ दिनु, खोइ दिनु,
त्यो चिप्लिँदै चिप्लिँदै यो त।
खोइ दिनु।
हान्ने चल्दैछ।
लु टच भयो, हेर्नु त, भयो भएन,
भएन है।
जान त हेर्ने
आउनु भयो भयो, पुग्यो होइन?
ल ल ल ल दिन्छु ल।
10 रुपियाँ दिनु, अहिले दिन्छु है।
खेलेको हेर्दैछु अहिले।
पर्यो
खोइ त ल एउटा यस्तरी हुन्न क्या।
पर्यो, नहाल्नु तपाईँले अब,
खै यहाँ कोक सोक काम छैन हुन्न क्या।
पर्यो, नहाल्नु तपाईँ नहाल्नु क्या।
खै त यता ल्याउनु एउटा मलाई
ए झन् बिगारिदियो।
काम छैन क्या यो चिप्किन्न क्या सिधै टच हुनुपर्छ भनेर।
कहाँ खेल्दिनँ म।
ल
10 रुपियाँ दिनु तँलाई।
ढाल्यो भने पाउँदैन, पुरै ढाल्नु पर्यो।
अघि मलाई यस्तो खेलेर तैँले पैसा हार्छस् भनेको अहिले आफै खेल्न लाग्यो फेरि।
होइन त्यो तलको चारवटा ढल्नु पर्यो। डेढ गर
ल डाल्नु। ओए थुक्का दुईटा, थुक्का दुईटा मात्रै ढलेन, अरू सब ढल्यो। तल सबभन्दा तल हान्नुपर्छ कि बल्ल ढल्छ। ए के अरेको, बरु मैले हान्छु। थुक्का बरु मैले हान्थेँ। ऊ अर्को ड्याङ्गै ढाल्थ्यो। हामी चाहिँ मोमो खाइरहेछौँ,
समर्पित थियो यो भाव। एकपटक सबै आमाहरूले छोरीको लागि शुभ आशीर्वाद।
चाहिँ आलुदम।
आज प्रस्तुति कलाकार चेट्री लोककला टोली दाईका बिहेदेखि भएको छ। यहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई स्वागत सम्मान गरिदिनुको निम्ति सांस्कृतिक व्यवस्थापन उपसमितिका सदस्य आदरणीय गणेश अधिकारी दाईलाई हार्दिक अनुरोध गर्दै अब भने एउटा छोटो मिठो दोहोरी झट्का हामी प्रस्तुत गर्दैछौँ। पुरुषतर्फ जगत गौडेल भाइलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
साथ दिनको निम्ति समीर कोच अनि यस्तै सावित्री साई ठकुरी अनि किसान छु।
ल भिआर एक्सपिरियन्स है।
हामी एउटा मिठो दोहोरी प्रस्तुत गर्नेछौँ।
कस्तो भइरहेछ मेलामा आएर?
मेला एकदम रमाइलो भइरहेछ।
त्यसपछि हामी तपाईँहरूको माझमा कुमार पुन, कृष्ण ध्रुव, अस्मिता अधिकारी अनि पूजा
आउन सकिने
चौरी गाईको माथि पनि चढ्यो,
गुरुङका प्रस्तुतिहरू जोड्दै जानेछौँ। अहिलेलाई भने ढिला नगरिकन एउटा दोहोरी प्रस्तुत गरौँ।
खाएको खाइ पुरा रमाइलो भइरहेछ।
कृष्ण बहिनी अगाडि आइदिनु होला।
मोमोहरू खाने, आलु एकदम
हेर्न सकिने भर्चुअल रियालिटी
भाका भने पुरानो भाका रोज्नु भएको छ, तिम्रै मिठो आधी खोला उर्लिएर आयो, आउने छैन मायाले बोलायो।
इन्जोय भइरहेछ। पुरा।
धेरै भयो यो भाका दोहोरी नसुनेको क्या।
पकौडा आयो।
एक्सपिरियन्स है त। भर्चुअल।
खानु खानु। कस्तो छ पकौडा?
रहनेछ। यसै गरी चट्टी लोक तथा दोहोरी गायक कृष्ण खेली, टिना थापा मगर लगायत थुप्रै कलाकार साथीहरूका प्रस्तुतिहरू रहने कुरा यहाँहरूको माझमा जानकारी गराउँदै ढिला नगरिकन म अगाडि आमन्त्रण गर्दैछु। कुनै चट्टी लोक तथा दोहोरी गरौँ जोरदार ताली। सांस्कृतिक व्यवस्थापन उपसमितिका संयोजक गणेश तिमिल्सिनाज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। गणेश अधिकारी दाई सपोर्ट गरिदिनु होला। वडा नम्बर 10 पोखरा महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य परमेश्वर कार्की दाईलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दै अहिलेलाई भने को होला त को लागि हल्ला चाहियो। पोखराको हल्ला खै त? आज धेरै रमाइलो।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली।
ओके साथीहरू, आजलाई यति नै। भ्लग इन्ड गर्नुपर्ने बेला भइसकेको छ। अब फेरि भेटौँला अर्को भ्लगमा। यदि तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye everyone.